हामी दुईटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हो, एमाले र नेपाली काँग्रेस पार्टी। दुईटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरूलाई। तर प्रतिस्पर्धी पार्टी नै मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाएअनुसार त धेरै साथी नेपाली जनताहरू खुसी भएका छन्। कति कचकच गरेर दुईवटा पार्टी पनि आनन्द भएको छ भन्ने पनि छन्। त्यस कारण दुईवटा पार्टी मिलेर चाहिँ नि देशभरिमा एउटा सकारात्मक सन्देश दिएको छ। तर अब हामीले काम पनि त्यही अनुसार गर्नु पर्यो। काङ्ग्रेसले कामै गर्दैन भन्छन् फेरि, है विचार गर्नुहोस्, काङ्ग्रेसले गफबडी गर्छ, काम गर्दैन, अनि खाइदिँदैन अरू पार्टीले फेरि। त्यस कारण चाहिँ काङ्ग्रेसले पनि काम गर्नु पर्यो, जनतासित सम्पर्क बढाउनु पर्यो, जनताको दिल जित्नु पर्यो, जनताको कामहरू गर्नु पर्यो। त्यस कारण जनता कामहरू हामीले गर्दै जानुपर्छ। जनताका कहाँ के कमी कमजोरी छ, कहाँ के गर्नु पर्यो। हामी चाहिँ यो हरेक ठाउँमा हरेक जिल्लाका मात्रै होइन, हामी चाहिँ प्रदेशका सबै ठाउँका चाहिँ सदरमुकामहरूमा सबै ठाउँका यो चाहिँ विकास योजना भएका ठाउँहरूमा हामीले गरेर काम गरेर चाहिँ आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि, आफ्नो जिल्लाको लागि त्यति मात्रै होइन, सर्वसाधारण जनता र खास गरिकन दुःख पाएका जनताको लागि हामीले काम गऱ्यौँ भनेदेखिलाई एक त काँग्रेस पार्टीको उता नम्बर 1 पार्टी बन्नेछ। यसै काममा लाग्नका लागि म सबै साथीभाइहरूलाई धन्यवाद गर्न चाहन्छु। अब कुरा के छ भनेदेखिलाई अहिलेको यो संविधान छ, समावेशी समानुपातिक सिस्टम छ हामीले लगाएका, यसमा चाहिँ यति धेरै गाह्रो छ। कुनै एउटा पार्टीको बहुमती प्राप्त गर्न गाह्रो हुन्छ, गाह्रो चाहिँ छ। तैपनि हामीले यो गाह्रो कामै गर्नु पर्यो, अप्ठ्यारो कामै गर्नु पर्यो। त्यसको लागि मिहिनेत बढी गऱ्यो भनेदेखिलाई हाम्रो पार्टी बहुमत प्राप्त गर्ने पार्टी हुन्छ। कमसेकम नम्बर 1 पार्टी, पहिलो पार्टी नेपालको भयो भनेदेखिलाई पनि हाम्रो पार्टीमा जनताले गरेको विश्वास पुरा हुनेछ, प्रजातन्त्र पनि पूर्ण रूपमा स्थापित हुनेछ भन्ने विश्वास लाग्दछु। यही काममा लाग्ने सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा।